म आज हजुरहरूलाई के भन्दैछु नेपालको राजनीतिको बारेमा। नेपालको जेएनसी भाइ बहिनीहरूले, जेएनसी भनेर तपाईँले कस्तालाई बुझ्नुहुन्छ भन्दा, जेएनसी भनेर हाम्रा 13 वर्षदेखि 28 वर्षसम्मको उमेर हद भएका विद्यार्थी भाइ बहिनीलाई नि जेनजी भनिन्छ। जेनजी एउटा इन्टरनेसनल संस्था जस्तो पनि हो। देशमा यो ठुलो दुर्घटना भयो, यसको लागि म धेरै दुखी पनि छु। जेनजीको सफलतामा म धेरै धेरै खुसी पनि छु। सायद म जति खुसी दुनियाँमा कोही पनि नहुन सक्छ। त्यही हिसाबले जेनजीले भाइ बहिनीहरूको रगतको किम्ती दियोस् र भाइ बहिनीको शहीद परिवारहरूको घरलाई एक एक करोड मुआब्जा दियोस् तत्कालै। उनको घरलाई एउटा परिवारलाई एक घर एक शहीद परिवारको एक घर एक रोजगार दियोस्, म त्यसैमा शुभकामना छ। र यो खेल भइरहेछ। आज बन्नुभयो सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, यो ठिक छ, बट संसद विघटन गर्नु असाध्यै जरुरी छ। छिटोभन्दा छिटो संसद विघटन होस्, नत्र यिनी पुराना चेहरा, यिनी कोहेका नेता फर्किनेछन्, त्यसमा म पनि खुसी हुने छैन। देशका सबै स्वतन्त्र व्यक्तिहरू खुसी हुने छैन। त्यसैले म तपाईँहरूलाई सुझाव पनि दिएको छु र यिनीहरूले सत्तामा आउनको लागि हाइज्याकिङ गर्न सक्छन्। त्यही भएर तपाईँहरू सबै जेएनसी भाइ बहिनी आपसमा लडेर नबस्नुहोला, किनकि तपाईँहरूको सफलता भनेको यही नै हो। यो सफलतालाई मैले धेरै खुसीको साथ हजुरहरूलाई हृदयदेखि मैले शुभकामना दिएको छु। सायद म नेकपा एमालेका कोही फुच्चेहरूले मलाई गाली पनि गरेछन्, गाली पनि सुनेछु, माओवादीकालेहरू पनि गाली गरेछन्, कङ्ग्रेसकाले पनि गाली गरेका छन् मलाई। त्यसै पनि म खुसी छु, यतिको मप्रति अपार खुसी। सायद म त्यहाँ भएको भए, म उमेरमा धेरै भए पनि म पनि सामेल हुन्थेँ होला। जेनजी भाइ बहिनीहरूको रगतको मूल्य चुकाउनको लागि धन्यवाद।